हेलो साथीहरू, आज चाहिँ हामी बटन मसरुमको चाहिँ प्र्याक्टिकल गर्न गइरहेका छौँ। तपाईहरुलाई पनि एकछिन यता हेरिदिन अनुरोध गर्दछु। र हाम्रो चाहिँ आज बटन मसरुमको चाहिँ प्र्याक्टिकल गर्न गइरहेका छौँ। र सबैभन्दा पहिला चाहिँ हामीले सामग्रीहरू जुटाउने कार्यतिर लागिरहेका छौँ। र सबैभन्दा पहिला चाहिँ हामीले प्लास्टिक ल्यायौँ। प्लास्टिकपछि यो चाहिँ हाम्रो गहुँको भुस हो, गहुँको भुस ल्यायौँ। र त्यसपछि अब यसलाई चाहिँ चारैतिरबाट पानीले मजाले पानीमा भिजाउँदैछौँ। र पानीमा भिजाइने कार्य पनि सुरु गरिसक्यौँ। अब चाहिँ हामीले यसलाई मजाले लगभग चारैतिर पुरा भिज्ने गरेर चाहिँ हामी यसलाई पानीमा छर्किँदैछौँ। ल अब चाहिँ यसलाई चारैतिर भिजिसकेको छ र केही केही छेउमा चाहिँ हामी अब पानी पनि हाल्दैछौँ। र त्यसपछि अब पानी हालिसकेपछि यसलाई 3-4 पटक यताउति पल्टाउने कार्य पनि गर्न लागिसकेका छौँ। र यो चाहिँ मजाले यसलाई चाहिँ नभिजेको भुसलाई चाहिँ एकदम भिज्ने तरिकाले उल्टाइ पल्टाइ गर्नुपर्छ। र यसको कार्य चाहिँ अब निरन्तर हामी सिनियर दाई र अब हाम्रो साथीहरू चाहिँ निरन्तर लागिसकेका छौँ। यसलाई मजाले ल 5-10 मिनटसम्म यसलाई उल्टाइ पल्टाइ गर्नेछौँ। ल अब यो भुस पनि मजाले भिजिसकेको छ। यसलाई चाहिँ अब कुनै ठाउँमा बाँकी भएको ठाउँमा चाहिँ फेरि एकपटक मोस्नेछौँ। र यो मोसिसकेपछि यसलाई एकदम बिचमा पानी जमेको ठाउँमा अब बिस्तारै चारैतिरबाट गोलो पारेर बिचमा लगभग 5 मिनटसम्म राख्छौँ। र अब 5 मिनटसम्म राखिसकेपछि यसमा चाहिने फेरि हाल्नुपर्छ 2 केजी चाहिँ यो चामलको भुस मनिका सहितको भुस हाल्नुपर्छ। र 2 केजी चाहिँ युरिया, नाइट्रोजनको मात्रा धेरै हुने भएकोले नाइट्रोजनको काम गर्छ र छिटो कुहाउने पनि काम गर्छ। यो चाहिँ कार्बोहाइड्रेट प्रशस्त मात्रामा पाइन्छ। यो चाहिँ चामलको भुस हो। अनि योमा चाहिँ हालिसकेपछि अब चाहिँ यसको बारेमा केही विशेष चाहिँ सरले भन्नुहुन्छ, एकछिन अब ध्यान दिएर मजाले सुन्नु।
मसरुम बनाउनुको लागि हामीले पहिला चाहिँ के गर्नुपर्छ त? कम्पोस्ट प्रिपरेसन गर्नुपर्छ। जसमध्ये कमनली कल्टिभेसन गर्ने भनेको दुईवटा मसरुम हो है नेपालको केसमा पनि, अनि त्यो तिनवटा मसरुम स्पेसली। पहिलो छ ओइस्टर, जसलाई चाहिँ कन्या च्याउ पनि भनिन्छ। दोस्रो छ बटन मसरुम, जसलाई गोब्रे च्याउ पनि भनिन्छ। लोकलमा कसैले पुट्काको दोस्रो रूप पनि दिन्छ है। अनि पुट्का खाने भन्छ नि त, के अरे पटेउला जस्तो हो, त्यसलाई पुट्का पनि भन्छ कतिपय ल्याङ्ग्वेजहरूमा होइन। अनि त्यसको ठुलो रूप हो यो चाहिँ है, कसैले गोब्रे च्याउ पनि भन्छ यसलाई हो। अनि अर्को चाहिँ सिताके च्याउ, जुन जसलाई चाहिँ मुडे च्याउ पनि भन्छ है। मुडे च्याउ बनाउनुको लागि कति टाइम लाग्छ?
6देखि 18 महिना।
6 देखि 18 महिना लाग्छ। कन्या च्याउ बनाउनुको लागि
1 महिना।
1 महिनाको टाइम। अनि बटन मसरुम बनाउनु 45 देखि 50 दिन लाग्छ है। डिपेन्ड गर्छ तपाईँको टेम्परेचर, सबै कुरा मेन्टेन छ भने पनि समयमै हुन्छ है। यो बटन मसरुम बनाउनुको लागि चाहिँ कन्या च्याउ बनाउँदाखेरि हामीले सबस्ट्रेट युज गर्थ्यौँ परालको है। बटन मसरुममा चाहिँ यो के अरे विट हस्क युज गरिरहेका छौँ हामीले, किन भन्दाखेरि छिटो कुहिन्छ यो, छिटो कुहाउन सजिलो हुन्छ, परालभन्दा छिटो कुहिन्छ यो है। अनि त्यसको परालको चाहिँ टुक्रा पनि गर्नुपर्ने थियो, अलरेडी टुक्रा हुन्छ थ्रेसरमा गइसक्दा बित्तिकै, त्यो भएको भएर यो युज गरिएको। अनि ओइस्टर भयो, बटन भयो, सिताके भयो, तिनवटा च्याउ। अहिले हामीले प्रिपरेसन गर्दै गरेको बटन मसरुमको लागि हो है। बटन मसरुमको लागि पहिला सुरुमा हामीले चाहिँ कम्पोस्ट प्रिपरेसन गर्नुपर्छ। कम्पोस्टमा चाहिँ उमार्ने काम गरिन्छ त्यसलाई है। पहिला कम्पोस्ट बनाउनको लागि हामीलाई 28 दिन जति लाग्छ, प्रोपरली कुहिन पर्यो है। प्रोपरली ऱ्याडिस ब्राउन खालको कलरमा चेन्ज हुन्छ यो चाहिँ। अनि हातमा यत्तिकै लैजाँदाखेरि अचार्दाखेरि भुसबाट पानी आउन भएन, पानी आउन भएन, तर चिसोपन चाहिँ मोइस्चर चाहिँ मेन्टेन हुन पर्यो। यसरी भुस हातमा लिने 28 दिनपछि यसरी हो, यो ठिकै छ अहिले चाहिँ है। यसबाट पानी चुहिरहेको छैन, मेरो चुहिरहेको छ कतै चुहिरहेको छैन, तर मलाई के छ त हातमा पानी लागेको छ हो, मोइस्चर ठिक छ। यति गएपछि पछि कम्पोस्ट कुहिँदा पनि यही खालको मोइस्चर मेन्टेन गर्नुपर्छ है। अब यो भुस भयो, क्विन्टलको रेसियोमा भनिदिउँ कि म तिमीलाई 20 केजीको रेसियोमा भनिदिउँ? 20 केजीको रेसियोमा भनौँ है, किनभने हामीले क्विन्टलको रेसियोमा मैले कन्भर्ट गरेर 20 केजीको रूपमा लिएर आएको सबै चिज। हामीसँग क्विन्टल भुसा अभाइलेबल भएन, त्यो भएको भएर 20 केजी जति अभाइलेबल भयो त्यसैलाई नै त्यसैको रेसियोमा भनिदिन्छु है त। 20 केजी गहुँको भुसा, यही भुसा जुन अहिले हामीले गऱ्यौँ। त्यसपछि यसमा चाहिँ 40% कुखुराको मल। कुखुराको मल किन चाहिन्छ त हामीलाई थाहा छ कसैलाई?
टेम्परेचर हिट गर्नलाई।
पहिलो हिट गर्नको लागि, दोस्रो चाहिँ न्युट्रिसन सप्लाई गर्नको लागि पनि।
अच्छा।
एनपिकेको मात्रा सबै चिज त्यसमा मिलेको हुन्छ, अनि त्यसमा चाहिँ हिट जेनेरेट बढी हुन्छ है। त्यो हिट जेनेरेट बढी भएपछि के हुन्छ, छिटो कुहिन्छ। त्यो भएको भएर कुखुराको मल चाहिँ हामीले युज गरेको हुन्छौँ है। अनि त्यसपछि कुखुराको मल सँगसँगै त्यसपछि हामीसँग के छ अर्को युरिया छ।
नाइट्रोजन छिटो कुहाउने पनि काम गर्छ यसले हो, युरियाले छिटो कुहाउने पनि काम गर्छ अनि प्लस नाइट्रोजनको सप्लिमेन्ट पनि भयो। अनि व्हिट ब्राउनको केसमा चाहिँ अरू न्युट्रिसन जस्तै कार्बोहाइड्रेट भयो, कार्बोहाइड्रेट पाइन्छ नि त, कार्बोहाइड्रेट प्रोटिन यो यस्तो व्हिट यो के अरे ब्राउनको रूपमा युज गर्छौँ। अनि अर्को ओइल केकमा फ्याट, प्रोटिन्स, मिनरल सबै त्यसमा पाइन्छ नि त। त्यो ओइल केक भनेको थाहा छ, पिनालाई ओइल केक पनि भन्छ है, त्यो हाल्छौँ। अनि अर्को छ हामीसँग चाहिने क्याल्सियम कार्बोनेट अथवा कृषि चुन छ कि छैन, लिएर आउनु रेसोमा भनिदिन्छु। त्यो लाइम के अरे लाइमस्टोन पनि भन्छ त्यसलाई, कृषि चुन र जिप्सम हामीले पछिल्लो पल्टाइमा हाले पनि हुन्छ मोल्दै गर्दाखेरि है। त्यो चाहिँ पिएच न्युट्रलाइज गर्नको लागि हो, यदि पिएच न्युट्रल छैन भनेपछि है। अहिले हामीसँग के के छ त, व्हिट ब्राउन छ, यो छ, युरिया छ अनि ओइल केक छ। यसको रेसियो के हो भन्दाखेरि 40% कुखुराको मल हाल्यौँ हामीले, त्यसपछि 2% ब्राउन, 2% चाहिँ युरिया है, जुन चाहिँ आधी आधी केजी मात्रै हुन्छ 2% हुँदाखेरि है। अनि त्यसपछि खास 400 ग्राम हो, 400 ग्रामभन्दा आधी केजी नै हालिदिउँ न भनेर मैले आधी केजी बढाइदिएको, खास 400 ग्राम है, 400 ग्राम है 20 केजीमा चाहिँ। अनि त्यसपछि अब चाहिँ यसलाई हालेर हामीले मोल्छौँ, मोलिसकेपछि ढाकेर राखिदिन्छौँ छिटो कुहाउनको लागि। कुहिन हामीलाई धेरै टाइम लाग्छ, 28 दिन जति लाग्छ मिनिमम, 28 देखि 30 है। अनि त्यसपछि प्रोपर राम्रोसँग कुहिसकेपछि त्यसको मोइस्चर अहिले भने जस्तै हातमा मोइस्चर छ भने थाहा हुन पर्यो, तर पानी तप तप चुहिनु हुँदैन। पानी भयो भने के हुन्छ, फेरि फङ्गस लाग्छ हो, मोइस्चर धेरै भएपछि फङ्गस लाग्छ। त्यो भएको भएर अहिले चाहिँ हामीले यो गर्छौँ। अब यसलाई चाहिँ पल्टाउँछौँ, पहिला यो हाल्छौँ सबै चिजहरू यसरी छर्ने, यसरी छर्ने होइन, यो छरियो, युरिया छरियो, युरिया छरिसकेपछि यसले चाहिँ कुहाउने पनि काम गर्छ अनि न्युट्रिसन सप्लाई पनि गर्छ हो। यसरी युरिया छर्ने, अहिले यसलाई सबै मोल्नुपर्छ है, यो भयो। अनि अर्को चाहिँ यो ब्राउन, हामीसँग ठ्याक्क प्योर ब्राउन पाइएन, यो धानको च्याख्लासँगै कुटेको ब्राउन हो यो। यसमा चामलहरू पनि छ हेर, चामलमा के पाइन्छ त्यो कार्बोहाइड्रेट हो, न्युट्रिसनको सोर्स हुन्छ, त्यो भएको भएर हामी यसको युज गर्छौँ है। ल कसरी हाल्ने हो, हाल। अनि त्यो पिना ऊ भइसक्यो होला, भिज्यो होला, लिएर आऊ त एकजनाले पिना। पूजा छिटो दौड्यौ त। यसमा के हुन्छ, प्रोटिनको सोर्स हो यो, हो कि होइन? अब तिमीहरूले मसरुमको बेनिफिट पढ्दै गर्दाखेरि धेरै हेल्थ बेनिफिट पनि थियो नि त, न्युट्रिसनको सोर्स थियो, प्रोटिनको सोर्स थियो क्या। त्यो कहाँबाट पाइँदो रहेछ त? इन्डाइरेक्टली कसरी हामीले यी सोर्सहरू, सबस्ट्रेट भन्छ यसलाई चाहिँ है, कुनै पनि माध्यम जसमा चाहिँ हामीले मसरुम ग्रो गर्छौँ त्यसलाई चाहिँ सबस्ट्रेट भन्ने भनिन्छ इङ्ग्लिसमा चाहिँ है।
ओइल हिजो पनि पढ्यो।
अहिलेको यो फोर्थ सेमले त केही कुरा बिर्सिनै भएन, भर्खर 3-4 दिन मात्रै भयो मसरुमै पढाएको तिमीहरूलाई।
हजुर सर।
मसरुमको इन्सेक्ट पेस्ट आज अहिलेसम्म पढ्दैछौ।
मैले त देखेन। ओइल केक भयो। ओइल।
भएको न्युट्रिसनहरू अभाइलेबल हो है यसमा चाहिँ, किन भन्दाखेरि लास्टमा च्याउले एब्जर्ब गर्ने न्युट्रिसन भनेको यही सबस्ट्रेटबाट हो। आधी केजी त हो, 2% नै भन्छ है, आउट अफ 100% 2% चाहिँ पिना, 40% चाहिँ के अरे कुखुराको मल, अनि त्यसपछि बाँकी सबै 2-2% हो
मेन्युर
त्यो कुखुराको मल, त्यसपछि सबै कुरा चाहिँ 2-2%, 2% सबै कुराहरू है। अनि त्यसपछि ऊ चाहिँ अब छ भने त बढी हाले पनि भयो, न्युट्रिसन सप्लाई गर्नको लागि कुनै कुनै कुराहरू जस्तै ब्राउनहरू अलिकति बढी हाल्दा पनि केही फरक पर्दैन है। ल अब यो हाल्ने कुरा सबै हालिसक्यो।
कस्तो राम्रो रहेछ।
यो के भनौँ यसको बारेमा, यो चाहिँ कुखुराको सुली हो जसले चाहिँ हिट जेनेरेट गर्छ अनि त्यसलाई चाहिँ त्यो सबस्ट्रेटलाई चाहिँ कुहाउने काम गर्छ है।
भयो, धेरै हुन्छ यो धेरै 8 केजी भनेको यो टोटल 8 केजी हो र?
8 केजी। ल अब चाहिँ एकदम राम्रोसँग सबैमा मिक्स होस्, चाँडै कुहियोस् भनेर। अनि यसलाई चाहिँ टोटल हामीले 7 देखि 8 चोटि पल्टाउनुपर्छ। यसपालि हामीले यसैमा राखिदिन्छौँ हो।
3 दिनपछि आउँछौँ फेरि त्यसमा पल्टाउँछौँ, त्यसमा राख्छौँ, त्यसपछि फेरि आउँछौँ यसमा। टोटल गरेर लगभग मिनिमम 7चोटि त पल्टाउनै पर्छ है। तलको कुहिन्छ माथिको पल्टाउने, तलको कुहिन्छ माथिको पल्टाउने, 7चोटि पल्टाइ विदिन 28 डेज है त। ल यो काम सुरु गर अब पल्टाउने काम, अरू केही पनि गर्नु परेन। र आजभन्दा दोस्रोचोटि अब एकचोटि पल्टाइ गर्छ नि त, हो त्यतिखेर हामीले चाहिँ पिएच मेन्टेन गर्नको लागि क्याल्सियम कार्बोनेट कृषि चुन आधी केजी अनि त्यसपछि जिप्सम आधी केजी हाल्छौँ, अरू केही पनि हाल्न बाँकी छैन है।
ल अब यसमा सबै हामीले हालिसक्यौँ र यसलाई चाहिँ फेरि मजाले सबै भागमा मिसिने गरेर चाहिँ यसलाई उल्टापल्टाइ गर्नेछौँ र थोरै मात्रामा पानीको मात्रा कम भएर पानी पनि फेरि दियौँ र त्यसलाई मजाले दुई पटक यता दुई पटक उता गरेर चार पटक चाहिँ मजाले मुछ्नेछौँ र यो मुछिसकेपछि अब हाम्रो च्याउ बनाउने प्रोसेसिङ चाहिँ कम्प्लिट हुन्छ। Okay, thank you.